ओलीको पारा भनेको के हो भने त्यो हरुवा गोरुको छेरुवा दाउ हो। उनले हारिसके, उनी खेलबाट बहिष्कृत भइसके, उनलाई नेपालका नवयुवा पुस्ताले बालुवाटारको चोटामा गएर लहेटिसके, आर्मीको हेलिकप्टरमा झुन्डेर उहाँ बाँच्नु भएको। त्यसकारणले आज केपी ओली चाहिँ 2 महिना नपुग्दै मुन्टो उठाएर उनले जे भनिराखेका छन् त्यो उनको अहङ्कारको तुष्टिकरण मात्रै हो। त्यसले राष्ट्रिय राजनीतिमा केही फरक पर्नेवाला छैन। आज एकजना मान्छे तपाईँले सडकमा भेटाउनुहुन्छ म एमालेलाई भोट हाल्छु भन्ने मान्छे, सीके राउत जो चाहिँ एउटा पृथकतावादी आन्दोलनबाट नै उहाँको उदय भएको हो, उहाँले खालि बिचमा चाहिँ राज्य सत्तामा चाहिँ उहाँ पुगेर एउटा दोहन गर्नका निम्ति, देश दोहन गर्नका निम्ति उहाँले आफ्नो पृथकतावादी आवाज लुकाउनु भएको थियो गर्छन् र त्यो एउटा पपेट हुन् सीके राउत भनेको। सीके राउत कुनै राजनीतिक व्यक्ति होइनन्। राजनीतिक व्यक्ति हुने हो, सामाजिक व्यक्ति हुने हो भने सीके राउतको पार्टी आज जनमत पार्टीले चाहिँ राज्य सत्तामा नै पुग्यो, तर के मधेसको एकजना मान्छेको समस्या समाधान भएको छ त? छैन नि त। मधेसका जुन खास समस्याहरू छन् त्यो समाधान भएको छ त? छैन नि त। तर आज अलिकति देश अस्थिरतामा जाने बित्तिकै उहाँलाई उहाँको शक्ति केन्द्रले आज फेरि चाहिँ प्रोभोक गरायो र उहाँले मधेस टुक्र्याउने कुरा गर्नुभयो। म एउटा कुरा के स्पष्टसँग भन्न चाहन्छु भने यदि सीके राउतले विखण्डनकारी, खण्डीकृत गर्ने, देशलाई चाहिँ पृथक बनाउने खालको यदि कुरा उहाँले गरिराख्नुभयो र उहाँले यो ढङ्गले चाहिँ अभिव्यक्ति दिने हो भने आजको यो जेनजी सरकार त उहाँको चाहिँ सीके राउतलाई पक्रिने सामर्थ्य पनि राखेको जस्तो मलाई लाग्दैन। नत्र भने देश खण्डीकृत गर्ने अभिव्यक्ति दिने मान्छेलाई त तुरुन्तै पक्रेर जेलको कालकोठरीमा हाल्नुपर्ने हो। तर यदि आजको सुशीला कार्कीको नेतृत्वले जेनजी आन्दोलनको चाहिँ बलमा बनेको सरकारले सीके राउत नामक पृथकतावादीलाई तुरुन्तै पक्राउ गरेर जेलमा हाल्दैन र उनलाई चाहिँ राज्यद्रोहको मुद्दा लगाउँदैन भनेदेखि सीके राउतलाई यो नेपालबाट लखेट्नका निम्ति यहाँनिर कुनै पहाड र हिमालबाट मानिस जान पर्दैन। किनभने कतिलाई लाग्न सक्छ सीके राउतले भनेकै कुरा चाहिँ मधेसका जनताले चाहन्छन् भनेर, तर त्यस्तो होइन। मधेसको चाहिँ देहातमा बसेर, भारतको सिमानामा बसेर, भारतको एसएसबीसँग, भारतका चाहिँ तपाईँका बन्दुकधारीहरूसँग लडेर जिउ धन नभनिकन रगत बगाएर सिमानाका रक्षा गर्ने भूमिपुत्रहरू मधेसमा छन्।
तर उहाँको
मधेसमा सीके राउत जस्ता चाहिँ तपाईँका चाहिँ विखण्डनकारी, सीके राउत जस्ता विदेशीका एजेन्ट मात्र बस्दैनन्। मधेसका भूमिपुत्रहरूले सीके राउतलाई लखेट्नुभन्दा पहिला मधेसका भूमिपुत्र जसले नेपालको सिमाना, नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डतालाई जोगाएर जुगौँ जुगदेखिबाट नेपालको एउटा चाहिँ वीर, एउटा सेनानी भएर बसेका छन्, तिनीहरूको हात पर्यो भने फेरि सीके राउतले चाहिँ तपाईँको यहाँनिर भाग्ने ठाउँ नपाउलान्।
राप्रपाले सुरुवातदेखि नै उठान गर्दै आएको विषयवस्तु प्रदेश संरचना खारेजको मुद्दा थियो। अहिले देख्नुभयो होला मधेस प्रदेशको लफडा, त्यहाँ तोडफोड, अब जसरी एमाले लगेर सिटिङमा होटलमै शपथ ग्रहण गरायो जुन प्रदेश प्रमुखले भन्ने कुरा छ, यो विषयलाई कसरी लिनुभएको छ?
हजुर धन्यवाद। यो कस्तो छ भनेदेखि यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेका विषयहरू लामो समयदेखि तपाईँले हेर्नुभयो भने सबै कुरा सही हुँदै आइरहेको छ। यसअगाडिको आन्दोलन, त्यो आन्दोलनमा भएका क्षति, अहिलेका राजनीतिक दलहरूको भएका भागाभागदेखिबाट आज मधेस प्रदेशमा देखिएको एउटा नाटकको मञ्चन र मधेस प्रदेशमा समस्या सिर्जना भइराख्दा त्यहाँनिर चाहिँ जुन ढङ्गबाट एउटा पृथकतावादी आवाजहरू उठ्यो त्यसले के देखाउँछ भनेर भन्दा अहिले हामीले अभ्यास गरिरहेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो भनेको नेपाललाई विभाजित गर्न, नेपाललाई खण्डीकृत गर्न, नेपाललाई छिन्न भिन्न बनाउन र नेपालको एकात्मक राष्ट्रियतालाई धुजा धुजा बनाएर यो देशलाई विदेशीको शरणमा बुझाउनका निम्ति यो व्यवस्थाको अभ्यास गरिँदैछ भनेर हामीले जुन दावी गर्दै आएका थियौँ त्यो कुरामा अहिले यसले थप पुष्टि गरेको छ।
अब केही सांसदहरू नेपालका झन्डा झिकेर फाल्छन्, केही सांसदहरू प्रहरीको कठालो समाउँछन्, यो विषयलाई कसरी लिने होला कि नेपाली जनताहरूले?
यो नेपाललाई चाहिँ जब नेपालबाट चाहिँ नेपालको स्थायी शक्ति राज संस्थालाई हटाइयो र विदेशीको इसारामा चाहिँ तथाकथित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम दिएर कागजको पानामा चाहिँ नयाँ व्यवस्थाको नाम दिएर आज देशमा जसरी एउटा चाहिँ देशलाई विखण्डित गर्ने अभ्यासको सुरुवात भएको छ, आज त्यसै गरी त्यसको एउटा चाहिँ पटापेक्ष भएको मात्रै हो। नत्र भने जुन देशमा हुर्केर, जुन देशको संविधान, जुन देशको चाहिँ स्वाभिमानमा हुर्केर नेता भएका मान्छेहरूले त्यही देशको चाहिँ झन्डा कसरी चाहिँ लाई हान्न सक्छन्, झन्डा कसरी फाल्न सक्छन्? त्यो झन्डा भनेको त कुनै कपडाको टुक्रा होइन नि, त्यो झन्डा भनेको त हाम्रो स्वाभिमान हो, झन्डा भनेको त हाम्रो एउटा गौरवशाली इतिहास र पहिचानको एउटा प्रतीक हो। तर त्यो झन्डा आज फालिने, त्यो झन्डा फाल्दै गर्दाखेरिमा कोही मान्छे चाहिँ तीन बित्ता उफ्रिएर यो देशलाई, मधेसलाई स्वायत्त बनाउनुपर्छ, मधेसलाई टुक्र्याउनुपर्छ भन्ने अभिव्यक्ति दिने, त्यो अभिव्यक्ति दिनेहरूको बाउको वीरता हो यो देश। यो नेपाल भन्ने कोही मान्छेले उभिएर यो देश टुक्र्याउँछु भन्ने कसरी सामर्थ्य राख्छ? मलाई त आज अचम्म लागिरहेको छ, रोचक लागिरहेको छ। एउटा मानिस उभिएर यो देश टुक्र्याउँ भन्छ र हामी सबै यो देशका चाहिँ वीर वीराङ्गनाका सन्ततिहरू हामी चाहिँ आज चाहिँ तपाईँ हेरिराखेका छौँ, हामी निशब्द भएर हेरिराखेका छौँ, हामीले प्रतिकार गर्न सकेका छैनौँ, प्रतिवाद गर्न सकेका छैनौँ। यो देश टुक्र्याउनका निम्ति प्रदेश ल्याइएको हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रवादीले भन्दै आएका थिए। तर आज यो देश एक हुनुपर्छ भन्ने, यो देशको म नेपालको नागरिक हो भन्ने, यो नेपालको चाहिँ इतिहास, धर्म, संस्कृति, परम्पराका बारेमा कुरा गर्ने, यो नेपाल विकास हुनुपर्छ, नेपाल स्थिर हुनुपर्छ भन्ने, तर नेपाल विखण्डित गर्ने शक्तिहरूलाई चाहिँ आज जसरी चाहिँ नेपाली जनताहरूले पनि उनीहरूलाई नै अनुमोदन गरेर आज राज्य सत्तामा पुर्याउने र उनीहरूले देश टुक्राइरहेको, देशलाई चाहिँ भ्रष्टाचारको अखडा बनाइराखेको, देशको अस्मिता बेच्दै गरेको, देशको सार्वभौमिकता बेच्दै गरेको हामी ठुलो ठुलो हेरेर बसिराखेका छौँ।
सीके राउतलाई जनाउँदै हुनुहुन्छ होइन तपाईँले?
सीके राउत जो चाहिँ एउटा पृथकतावादी आन्दोलनबाट नै उहाँको उदय भएको हो, उहाँले खालि बिचमा चाहिँ राज्य सत्तामा चाहिँ उहाँ पुगेर एउटा दोहन गर्नका निम्ति, देश दोहन गर्नका निम्ति उहाँले आफ्नो पृथकतावादी आवाज लुकाउनु भएको थियो। तर के हो भने अन्तत्वगत उहाँले आफ्नो औकात फेरि देखाउनु भएको छ। यो सङ्घीयता भने नेपालमा सङ्घीयतालाई यदि स्वीकार गरेका छन् कसैले भने पनि ती मानिसले किन स्वीकार गरेका हुन् भने नेपालको चाहिँ जुन स्रोत साधन छ, जुन राज्य सञ्चालनका प्रक्रियाहरू छन्, त्यसलाई चाहिँ विकेन्द्रित गरौँ, त्यसलाई त्यसको समानान्तर वितरण गरौँ भन्ने अर्थमा चाहिँ प्रदेश सभाको प्रदेश संरचनाको चाहिँ अहिले परिकल्पना गरिएको। तर
भनेपछि कस्तो मौका हेरिरहेको रहेछ नि त, मौका यही हो स्वायत्त प्रदेश बनाऊ मधेसलाई भन्ने आह्वान गर्ने व्यक्ति नेपाली हुन सक्छ?
म त्यही भनिराखेको छु, उहाँ आफ्नो ब्रह्मले चल्नु भएको छैन, उहाँ चाहिँ विदेशीको इसारामा देशलाई चाहिँ, किनभने जहिले पनि तपाईँले हेर्नुभयो भने शक्ति राष्ट्रहरूले, विश्वका शक्ति राष्ट्रहरूले कुनै देशको इतिहास, धर्म, संस्कृति, परम्परा र अखण्डतालाई छिन्न भिन्न बनाउनका निम्ति त्यहाँनिर चाहिँ पपेटहरू उत्पादन गर्छन् र त्यो एउटा पपेट हुन् सीके राउत भनेको। सीके राउत कुनै राजनीतिक व्यक्ति होइनन्, राजनीतिक व्यक्ति हुने हो, सामाजिक व्यक्ति हुने हो भने सीके राउतको पार्टी आज जनमत पार्टीले चाहिँ राज्य सत्तामा नै पुग्यो, तर के मधेसको एकजना मान्छेको समस्या समाधान भएको छ त? छैन नि त। मधेसका जुन खास समस्याहरू छन् त्यो समाधान भएको छ त? छैन नि त। तर आज अलिकति देश अस्थिरतामा जाने बित्तिकै उहाँलाई उहाँको शक्ति केन्द्रले आज फेरि चाहिँ प्रोभोक गरायो र उहाँले मधेस टुक्र्याउने कुरा गर्नुभयो। म एउटा कुरा के स्पष्टसँग भन्न चाहन्छु भने यदि सीके राउतले विखण्डनकारी, खण्डीकृत गर्ने देशलाई चाहिँ पृथक बनाउने खालको यदि कुरा उहाँले गरिराख्नुभयो र उहाँले यो ढङ्गले चाहिँ अभिव्यक्ति दिने हो भने आजको यो जेनजी सरकार त उहाँको चाहिँ सीके राउतलाई पक्रिने सामर्थ्य पनि राखेको जस्तो मलाई लाग्दैन। नत्र भने देश खण्डीकृत गर्ने अभिव्यक्ति दिने मान्छेलाई त तुरुन्तै पक्रेर जेलको कालकोठरीमा हाल्नुपर्ने हो। तर यदि आजको सुशीला कार्कीको नेतृत्वले जेनजी आन्दोलनको चाहिँ बलमा बनेको सरकारले सीके राउत नामक पृथकतावादीलाई तुरुन्तै पक्राउ गरेर जेलमा हाल्दैन र उनलाई चाहिँ राज्यद्रोहको मुद्दा लगाउँदैन भनेदेखि सीके राउतलाई यो नेपालबाट लखेट्नका निम्ति यहाँनिर कुनै पहाड र हिमालबाट मानिस जान पर्दैन। किनभने कतिलाई लाग्न सक्छ सीके राउतले भनेकै कुरा चाहिँ मधेसका जनताले चाहन्छन् भनेर, तर त्यस्तो होइन। मधेसको चाहिँ देहातमा बसेर, भारतको सिमानामा बसेर, भारतको एसएसबीसँग, भारतका चाहिँ तपाईँका बन्दुकधारीहरूसँग लडेर जिउ धन नभनिकन रगत बगाएर सिमानाका रक्षा गर्ने भूमिपुत्रहरू मधेसमा छन्।
तर उहाँको
मधेसमा सीके राउत जस्ता चाहिँ तपाईँका चाहिँ विखण्डनकारी, सीके राउत जस्ता विदेशीका एजेन्ट मात्र बस्दैनन्। मधेसका भूमिपुत्रहरूले सीके राउतलाई लखेट्नुभन्दा पहिला मधेसका भूमिपुत्र जसले नेपालको सिमाना, नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डतालाई जोगाएर जुगौँ जुगदेखिबाट नेपालको एउटा चाहिँ वीर, एउटा सेनानी भएर बसेका छन्, तिनीहरूको हात पर्यो भने फेरि सीके राउतले चाहिँ तपाईँको यहाँनिर भाग्ने ठाउँ नपाउलान्, उभिने ठाउँ नपाउलान्, टेक्ने ठाउँ नपाउलान्। त्यो भएको कारणले म सरकारलाई अनुरोध गर्न चाहन्छु, यथाशीघ्र सीके राउत नामक विखण्डनकारी र पृथकतावादीलाई चाहिँ तुरुन्तै पक्राउ गरियोस्।
तर नेपालको शासकहरू विशेष गरी त उहाँको आरोप छ पहाडीय शासक भनेर आरोप लगाउनुहुन्छ। यो नेपालको शासकहरूले तराईलाई नेपाल सम्झेन, तराईवासी मधेसीहरूलाई नेपालीको रूपमा चिनेन भन्ने आरोप छ नि।
त्यो एकदमै सरासर झुटो कुरा हो। किन भनेदेखि नेपालको चाहिँ विकास क्रममा हेर्ने हो भने 2007 सालको परिवर्तन पछाडि आजसम्म हेर्ने हो भने हरेक मन्त्री परिषदमा मधेसको प्रतिनिधित्व भएको छ, हरेक सरकारमा मधेसको प्रतिनिधित्व भएको छ। अझै पछिल्लो समय भन्ने हो भने त तपाईँको मधेसी समुदायलाई चाहिँ विशिष्टीकृत रूपमा चाहिँ तपाईँको चाहिँ आरक्षण दिएर चाहिँ राज्यका विभिन्न अङ्गमा पुर्याइएको छ। मधेसमा चाहिँ के हो भने स्थानीय तह मधेसका चाहिँ प्रदेश सरकारमा कुन चाहिँ पहाडियाले गएर शासन गरेको छ? उहाँहरूले शासन गरेको होइन। 2072 सालको संविधान बनेर आज 2082 साल हुँदै गर्दा 10 वर्षको बिचमा त उहाँहरूले प्रदेश पनि उहाँहरूले शासन गरिरहनु भएको छ त। मधेसमा राजाले बनाएको जनकपुर चुरोट कारखाना भत्काएर उहाँहरूको चाहिँ नेताको कारखाना बनाएको होइन, बनाइरहनु भएको छ त उहाँहरूले। मधेसमा थोरै नै कुनै एउटा पहाडको मान्छे गएर शासन गरेको छ। मधेसका कोही मान्छे, म त मधेसको टिचरले पढाएर विज्ञान र चाहिँ तपाईँको चाहिँ गणित पढेर अङ्ग्रेजी पढेर हुर्केको मान्छे हो। मधेस र पहाडबिच कहिले फाटो छ? कहिले पनि फाटो छैन। फाटो कहीँ छ भनेदेखि यी विखण्डनकारीहरूले फाटो सिर्जना गरिरहेका छन्। मधेस र पहाडलाई टुटाउन खोज्ने, मधेस र पहाडको एउटा भावनात्मक सम्बन्ध, एउटा आत्मीय सम्बन्धलाई टुटाउन खोज्ने र यो देशलाई विखण्डित गर्न खोज्ने यिनीहरूको षड्यन्त्र हो। नत्र भनेदेखि मधेसका एकजना पनि भूमिपुत्रलाई नेपाली हुनुमा गौरव छैन भन्ने मलाई लाग्दैन। हरेक मधेसका भूमिपुत्र, त्यहाँका चाहिँ थारू, त्यहाँका मधेसी, त्यहाँका जनजाति, त्यहाँका चाहिँ भनौँ न दलितहरू मिलेर यो देशलाई चाहिँ आज एक देश बनाएर बसिरहेको अवस्थामा चाहिँ फेरि मौका पाउने साथ सीके राउतले जुन खालको यो विखण्डनकारी अभिव्यक्ति दिनुभएको छ र उहाँहरूले एउटा बेच्ने कुरा के हो भनेर भन्दा त्यो उहाँहरूको दिमागले भनेको होइन, त्यो विदेशीले रोपिदिएको हो। विदेशीले के रोपिदिएको छ भनेर भन्दा मधेसका मान्छेलाई पहाडको विरोध गर्नुपर्छ, पहाडियाको विरोध गर्नुपर्छ। के पहाड र मधेसले एक अर्कामा विरोध गरेर, मधेसले पहाडको विरोध गरेर, पहाडले मधेसको विरोध गरेर, मधेसीले पहाडीको विरोध गरेर यो देश बन्छ? आज त्यसरी बनेको यो देश, मधेस र पहाड मिलेर बनेको होइन यो देश।
तर यहाँ सुन्नु न उद्धव सर, जस्तो जेनजीहरूले पनि एउटा पढे लेखेको मधेसी प्रधानमन्त्री बन्नुपर्छ, स्वयं सीके राउतलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिएनन् रे क्या, त्यसले चाहिँ एकदम उनको मन दुखेको रहेछ नि त। त्यसपछि यो जुन आक्रोश आयो।
उहाँलाई प्रधानमन्त्री बन्न कसले रोकेको छ? नेपालको संविधानले सीके राउतलाई प्रधानमन्त्री बन्न रोकेको छ? कुनै मधेसका एकजना मात्रै व्यक्तिलाई नेपालको प्रधानमन्त्री बन्न रोकेको छ तपाईँको नेपालको संविधानले? कसरी रोकेको छ? त्यस्तो अफवाह राख्ने। तर के हो भने उहाँलाई सडकबाट टिपेर प्रधानमन्त्री बनाइदिनु पर्यो। उहाँको क्षमता के हो? उहाँको दक्षता के हो? उहाँले आफ्नै एउटा पार्टी, जनमत पार्टी चलाउन नसकेर तीन टुक्रा विभाजन भइसक्यो। उहाँले कसरी चाहिँ तपाईँको देशको प्रधानमन्त्री चलाउन सक्नुहुन्छ? र यदि प्रधानमन्त्री नै चलाउने हो भने पनि त्यो प्रक्रियामा आउनु पर्यो नि त। उहाँले आफ्नो निर्वाचन लड्नु पर्यो, पार्टी ठुलो बनाउनु पर्यो। अनि त्यो पार्टी ठुलो भइसकेपछि त प्रधानमन्त्री स्वाभाविक रूपमा भइहाल्छ। उहाँलाई त हामीले पनि अपेक्षा गरे हो नि, सीके राउतलाई मधेसका मान्छेले मात्र अपेक्षा गरे हो त। अमेरिकाबाट फर्केर आएको वैज्ञानिक उहाँले त के के नै गर्नुहुन्छ भनेर भनेको। तर आज त के हो भन्दा परिणाम त केही पनि छैन नि त। उहाँले शासन गरे पनि मधेसमा चाहिँ उहाँको चाहिँ जुन खालको एउटा माग थियो त्यो माग अनुसार उहाँले के काम गर्नुभयो त? तर उहाँका त फरक फरक काण्ड आइरहेछ। उहाँको कोषाध्यक्षले उहाँले पैसा खाएको काण्ड चाहिँ बाहिर लिएर आउनु भएको छ। उहाँकै कोषाध्यक्षले चाहिँ पार्टी छोडेर जानुभयो, उहाँले चाहिँ पैसा मागेर दुःख दिनुभयो भनेर उहाँको कोषाध्यक्षले मिडियामा आएर बोल्नु भएको छ। भनिसकेपछि देश बनाउन आएको एउटा मान्छेले चाहिँ आज देशलाई विखण्डन गर्ने व्यक्ति दिँदैन। र म एउटा कुरा के स्पष्टसँग भन्न चाहन्छु भने यो देशको एउटा स्वतन्त्र नागरिक भएका हैसियतले यो देशलाई टुक्र्याउँछु भन्ने, यो देशलाई विभाजित गर्छु भन्ने, यो देश हाम्रा पूर्वजहरूले निर्माण गरेको देशको एकात्मकतालाई भत्काउन खोज्ने, हाम्रो चाहिँ सामुदायिक, हाम्रो भौगोलिक चाहिँ सहअस्तित्वलाई, सहिष्णुतालाई, धार्मिक सहिष्णुतालाई, जातीय सहिष्णुतालाई भत्काउन खोज्ने मान्छे यो देशको प्रधानमन्त्री बन्ने त परको कुरा हो। त्यो मान्छे यो देशमा बस्नका निम्ति ठाउँ दिनु हुँदैन। र आज म भन्न चाहन्छु सीके राउतलाई तुरुन्तै यो सरकारले पक्राउ गरेर यदि उनको विखण्डनकारी अभिव्यक्तिमा उनलाई माफी मगाएर उनले चाहिँ सारा नेपाली जनताको अगाडि माफी नमाग्ने हो भने र यो जेनजी सरकारले उहाँलाई चाहिँ कारवाही नगर्ने हो भने सीके राउतलाई लखेट्नका निम्ति मधेसका भूमिपुत्रहरू उठ्नेछन् र जसले चाहिँ सदियौँदेखिबाट, पुर्खौँ पुर्खादेखिबाट आफ्नो रगत बगाएर हाम्रो सिमानालाई जोगाएर आफ्नो राष्ट्रियतालाई जोगाएर बसेका छन्, ती मधेसीहरूले सीके राउतलाई मधेसबाट लखेट्छन्। यसका निम्ति होसियार हुनका निम्ति म सीके राउतलाई चेतावनी दिन चाहन्छु।
तर यो झगडाको बिउ त एमाले रोप्यो होइन र? यतिखेर जुन मुख्यमन्त्री मध्यरातमा होटल या भट्टीमा लगेर नियुक्ति गर्यो भन्ने कुरा छ, यो विषयलाई कसरी लिने त? एउटा जसरी अब एमाले बालेन शाहले चाहिँ स्ट्याटस मध्यरातमा लेख्छ, गाँजा खाएर लेख्छ भनेर आरोप आउँथ्यो, उहाँहरूले त झन् मध्यरातमा होटलमा भट्टीमा लगेर मुख्यमन्त्री नियुक्ति गर्ने, शपथ खुवाउने, यो परिपाटी सही छ एमालेको?
होइन, यो प्रदेश भन्ने एमाले त एमालेको बारेमा हामीले के टिप्पणी गर्ने, एमाले टिप्पणी गर्ने आफ्नो हैसियत पनि गुमाइसकेको कारणले एमाले केपी ओलीहरूको टिप्पणी गरेर हामीले आफ्नो समय बर्बाद गर्नु हुँदैन। तर जहाँसम्म आज प्रदेशको चाहिँ मुख्यमन्त्री नियुक्तिको जुन प्रक्रिया छ यो के हो भनेदेखि चाहिँ यो तपाईँको यो यही अवस्था आउनु थियो नि त, यो प्रदेश ल्याइएकै यो अवस्था आउनका निम्ति हो नि त। तपाईँले के हो भने त्यो प्रदेशको मुख्यमन्त्रीको शपथ र प्रदेश प्रमुखले शपथ होटलमा खुवाए भन्ने विषय रूपमा देखिए पनि यो सारमा के हो भने हाम्रो देशको शासन प्रणालीलाई, हाम्रो देशको शासकीय व्यवस्थालाई चाहिँ रसातलमा पुर्याउने। नेपालको चाहिँ एउटा प्रदेश, यो देश भनेको चान्चुने कुरा होइन नि। यो देशको एउटा चाहिँ संवैधानिक पदमा चाहिँ तपाईँको कसैले नियुक्ति गरिरहँदा, कसैलाई शपथ ग्रहण खुवाइरहँदा तपाईँले चाहिँ होटलमा खुवाउने भनेको त यो व्यवस्थाको मजाक हो नि त। यो व्यवस्था कतिसम्म तन्नम छ, कतिसम्म गए गुज्रेको छ र यो कतिसम्म चाहिँ तपाईँको भनौँ न घटिया व्यवस्था छ भन्ने यहाँबाट थाहा हुन्छ। नत्र भने राजकीय एउटा अभ्यास भन्ने चिज चाहिँ होटलमा गएर हुन्छ, होटलमा गएर होटलका कोठामा गएर चाहिँ शपथ खुवाउने भन्ने हुन्छ। त्यसले देशको गरिमा कायम राख्छ, त्यसले हाम्रो संविधानको गरिमा कायम राख्छ, त्यसले हाम्रो संवैधानिक सर्वोच्चताको गरिमालाई कायम राख्छ, त्यस कारणले राख्दैन। र यो के हो भने यो सङ्घीयता भन्ने यो जुन व्यवस्था छ, यो व्यवस्थालाई चाहिँ अब धेरै समय पाल्न हुँदैन भन्ने एउटा जनाउका रूपमा हामीले यो बुझ्नुपर्छ। एमालेको चाहिँ प्रदेश प्रमुखले एमालेको चाहिँ भनौँ न मुख्यमन्त्रीलाई जुन ढङ्गले त्यहाँनिर शपथ खुवाउने कार्यक्रम भयो र त्यो साथसाथै जसरी मधेस प्रदेशको चाहिँ त्यो कार्यालयमा तोडफोड गर्ने कुराहरू भयो र जसरी सिके राउत भन्ने विखण्डनकारीले यो देश विखण्डन गर्ने अभिव्यक्ति दिए, यो सबै भनेको संयोग मात्र होइन, यो सुनियोजित हो। यो के हो भने नेपाललाई पहिला चाहिँ अधिकारको विभाजन भएन भनेर मान्छेलाई भ्रमित बनाउने, मान्छेको ब्रेनवास गर्ने, ए शासन सत्ता काठमाडौँमा मात्रै बस्यो, सिंहदरबारमा मात्रै बस्यो भनेर दिग्भ्रमित बनाउने, अनि त्यसपछि सङ्घीयताको नाममा देशलाई चाहिँ अर्ध चाहिँ तपाईँको ढङ्गबाट अर्ध विभाजित गर्ने, एउटा अर्ध विभाजित गर्ने हो नि त। किनभने नत्र भने सङ्घीयता भनेको कुन कस्ता देशलाई चाहिन्छ विश्वमा सङ्घीयता भने समयक्रममा चाहिँ कुनै चाहिँ ठुल्ठुला देशहरू चाहिँ मर्ज भएका छन्, त्यसको चाहिँ राष्ट्रियता फरक फरक छ, त्यसको इतिहास फरक फरक छ, त्यसको भौगोलिक संरचना फरक फरक छ, त्यसका चाहिँ जातीय विविधताहरू फरक फरक छन् र त्यसमा चाहिँ एउटै केन्द्रबाट तपाईँले विकासको वितरण गर्न सकिँदैन भने जस्तो भारतको जस्तो चाहिँ हाम्रो भूगोल, जनसङ्ख्या र समुदाय भएको देशमा चाहिँ सङ्घीयता राख्ने हो। तर नेपालमा चाहिँ 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर लहेटिसकेको छ, 2 करोड जनसङ्ख्या छ। 2 करोड जनसङ्ख्या भएकोमा हाम्रो राष्ट्रियता भनेको त नेपाली राष्ट्रियता हो नि त। नेपाली राष्ट्रियतामा मधेस पनि पर्छ, पहाड पनि पर्छ, तपाईँको हिमाल पनि पर्छ, बाहुन, छेत्री, राई, लिम्बू, मगर, मधेसी सबै पर्छ नि त। तर हाम्रोमा चाहिँ के हो भने विदेशीहरूले उनीहरू खण्डित भइरहँदाखेरिमा विदेशीहरूले चाहिँ आफ्नो चाहिँ साम्राज्यकालीन समयमा यो देश कब्जा गर्न सकेका थिएन नि त। बेलायती साम्राज्यले होस् वा चाहिँ तपाईँका चाहिँ अरू साम्राज्य भारतीय विस्तारवादले होस् वा आजको अमेरिकी साम्राज्यवादले होस्, त्यो साम्राज्यवादीहरूले चाहिँ नेपाललाई चाहिँ इतिहासमा कुनै पनि समयमा चाहिँ उनीहरूले चाहिँ उपनिवेश बनाउन सकेका थिएनन् र त्यो उपनिवेश उनीहरूले भौगोलिक रूपमा उपनिवेश बनाउन नसकेको कारणले आज उनीहरू चाहिँ नयाँ अर्ध उपनिवेश बनाउने र माइक्रो म्यानेजमेन्ट गरेर सूक्ष्म तरिकाबाट चाहिँ सफ्ट कु गरेर चाहिँ नेपाललाई विभाजित गर्नका निम्ति यहाँका नेपालका केही पपेट नेताहरू, काङ्ग्रेस, एमाले, माओवादीका चाहिँ राष्ट्रघाती दलाल नेताहरू जो विदेशीको पैसामा, विदेशीको इसारामा, विदेशीको रिमोटमा सञ्चालन भएर यो देशलाई विभाजन गरे, तिनीहरूलाई लगाएर यो देशमा सङ्घीयता ल्याइएको हो नि त। नत्र सङ्घीयता त यो विकासको वितरणलाई यो समान गराइयो र गराइएन नि त। सङ्घीयताले आज विकासको वितरण समान भयो त? सङ्घीयता आएपछि मधेसका युवाहरू विदेश जान रोकियो त? मधेसका युवाहरू उद्यमशील भयो त? उत्पादनशील भयो त? भएको कारखानामा लगेर नेता पाल्ने कारखाना बनाउने, भएका चाहिँ तपाईँका उद्योग धन्दाहरू बन्द गरेर आज देश चाहिँ उजाड बनाउने, टाट पल्टाउने, आज अहिले आएर चाहिँ तपाईँले मधेस स्वायत्त बनाउने, मधेस स्वायत्त बनाउने भन्ने कुरा गर्ने कुरा आजको चाहिँ यो विखण्डनकारी कुरा हो। र यो सङ्घीयताको उपज भनेकै के हो भने दीर्घकालमा देशलाई विभाजन गर्ने, नत्र भने तपाईँको चाहिँ 22 24 राज्यहरूलाई एकीकृत बनाएर एउटा एकात्मक सार्वभौम सत्ता, एउटा एकात्मक राष्ट्रिय अखण्डता र एउटा स्वाधीनता र एउटा चाहिँ देशको पहिचान निर्माण गरेको पृथ्वीनारायण शाहलाई चाहिँ आज तपाईँका ढुङ्गा हान्ने, पृथ्वीनारायण शाहका शालिग तोड्ने अनि यो देश विखण्डन गरौँ भन्नेहरू चाहिँ नेता हुने, यही हो, यही देख्नका निम्ति ल्याइएको हो व्यवस्था। म सोध्न चाहन्छु आजका चाहिँ बुद्धिजीवीहरू, आजका पेसाकर्मीहरू, काङ्ग्रेस कम्युनिस्टका हन्डी खाएर यो देशमा चाहिँ तपाईँको चाहिँ बौद्धिक चाहिँ बिचौलियाका काम गर्ने बुद्धिजीवीहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले ल्याउनु भएको व्यवस्था यही देख्नका निम्ति हो? यही यसै गरी चाहिँ मधेसमा वा विभिन्न प्रदेशका नाममा चाहिँ आज विभाजन गराउने, आज चाहिँ हामी विकासका कुरा गरिराखेका छैनौँ, हामी उद्योगको कुरा गरिराखेका छैनौँ, हाम्रो अर्थतन्त्र कसरी वृद्धि गर्ने कुरा गरिराखेका छैनौँ, रोजगारीको सिर्जना कसरी गर्ने कुरा गरिराखेका छैनौँ, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता आजका आधारभूत आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्ने, कसरी आम मानिसलाई समतामूलक विकासको वितरण गर्ने भन्ने बारेमा हामी छलफल गरिरहेका छैनौँ।
जस्तो अब राप्रपाले पनि त पार्टी विधानदेखि विशेष गरी त घोषणापत्रमै यो प्रदेश संरचना खारेज भनेर जुन चुनावमा पनि होमिएको छ, कता कता राप्रपाले पनि फोहोरको राजनीति गरेको हो कि?
प्रदेश खारेजी भन्ने, प्रदेशमै सांसद उठाउने, चान्स पाएपछि मन्त्री खाइदिइहाल्ने। अहिले पनि त तपाईँको राप्रपाको प्रदेश सांसदले मन्त्री पड्काएछन् नि, यसलाई हास्यास्पद रूपमा ल्याएका छन् जनताले। कसरी बुझाउनुहुन्छ यो विषयलाई?
होइन, यसमा त यो अहिले जसरी मध्य प्रदेशमा चाहिँ हाम्रो त्यहाँको सांसदले मन्त्री भएको भन्ने खबर हामीले सुन्यौँ, त्यो कुनै पार्टीको निर्णय अनुसार भएको होइन। पार्टीको प्रदेश स्तरीय समितिले पनि त्यसलाई निर्णय गरेको छैन, केन्द्रले पनि निर्णय गरेको छैन र यति बेला प्रदेश सरकारमा समाहित हुने बारेमा राप्रपाले कल्पना पनि गर्न सक्दैन। तर अहिले जुन ढङ्गबाट त्यहाँनिर चाहिँ हाम्रो पार्टीको सांसद मन्त्री बनेको भन्ने कुरा आएको छ, त्यसमा अनुशासनको विषय हुने कुरा पार्टीका अध्यक्षले सार्वजनिक रूपमा भनिसक्नु भएको छ र उहाँलाई पार्टीले अनुशासनको निम्ति, अनुशासनको कारबाहीका निम्ति स्पष्टीकरण सोधिसकेको छ। यदि चित्तबुद्धो स्पष्टीकरण नभएको सन्दर्भमा उहाँ त्यहाँनिर मन्त्री त के सांसद पनि बन्ने अवस्था आउँदैन। राप्रपालाई कुनै पनि धमिलो पानीमा माछा मार्नु छैन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। जहाँसम्म तपाईँले चाहिँ हामी प्रदेश चाहिँ चाहिँदैन भन्ने तर प्रदेशमा भाग लिने भन्ने कुरा गर्नुभयो, यो धेरै मानिसहरूलाई यो सम्बन्धी जिज्ञासा छ। त्यसकारणले म यसमा स्पष्टताका साथ के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातन्त्र पार्टी र संविधानवादमा विश्वास गर्ने, संविधान अनुसार नै राज्य सत्ता राज्य व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएका हिसाबले हामीले के भनेका छौँ भने हामी कुनै हिंसा, हत्या, बल प्रयोग गरेर, बन्दुक प्रयोग लापा खेल्दाखेरिमा त्यो केपी ओलीको पारा भनेको के हो भने त्यो हरुवा गोरुको छेरुवा दाउ, उसले हारिसके, उनी खेलबाट बहिष्कृत भइसके, उनलाई नेपालका नवयुवा पुस्ताले बालुवाटारको चोटामा गएर लहेटिसके, आर्मीको हेलिकप्टरमा झुन्डिएर उहाँ बाँच्नु भएको। त्यसकारणले आज केपी ओली चाहिँ 2 महिना नपुग्दै मुन्टो उठाएर उनले जे भनिराखेका छन् त्यो उनको अहङ्कारको तुष्टिकरण मात्रै हो। त्यसले राष्ट्रिय राजनीतिमा केही फरक पर्नेवाला छैन। आज एकजना मान्छे तपाईँले सडकमा भेटाउनुहुन्छ म एमालेलाई भोट हाल्छु भन्ने मान्छे, अब होला एमालेको कार्यकालमा केपी ओलीले चाहिँ 3 चोटि प्रधानमन्त्री हुँदै गर्दाखेरिमा 46 सालदेखि आजसम्म विभिन्नचोटि मन्त्री प्रधानमन्त्री हुँदै गर्दा एमालेको तलदेखि माथिसम्म, वडादेखि पालिकादेखि प्रदेश सङ्घसम्म चाहिँ भनौँ न राज्य सत्ता दोहन गरेर यहाँका मन्दिर लुटेर, यहाँका खोला लुटेर, यहाँका वन लुटेर, यहाँका जङ्गल लुटेर, यहाँका नागरिक बेचेर, टेरामेक्स किनेर, उत्यो किनेर, गिरिबन्धु किनेर, यो सबै गरेर थुपारेका पैसाहरू बाँडेर त्यो पैसामा चाहिँ तपाईँका दाल भात खाइरहेका, त्यो पैसामा लुटेका पैसामा श्रीमती बालबच्चा पालिराखेका केही एमालेका मान्छेहरूले केपी बा जिन्दाबाद भन्दैमा बगेको खोला फर्किँदैन। केपी ओलीहरू इतिहासबाट लखेटिसके,
देख्नु भएन, देशैभरि आन्दोलनमा उत्रियो, देशैभरि आन्दोलनमा उत्रिसक्यो। तपाईँको पालिकादेखि ओडासम्ममा हिजोदेखि आन्दोलन थालिसक्यो होइन र? अब मङ्सिर 6 गते त झन् भीषण आन्दोलन गर्ने कुरा छ,
जनताले पत्याउनु परेन, जनताले पत्याउनु परेन। ओहो, अब एमाले आन्दोलन गर्दैछ, अब एमालेको आन्दोलन सफल हुन्छ, एमालेको सरकार आयो भने यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर कसैले पत्याउन सक्छ?
सबलाई सडकमा निस्किनु भनिसक्यो।
त्यही एमालेको झन्डा बोक्ने मान्छेहरू गाउँ गाउँमा तपाईँले गएर हेर्नुहोस्, त्यही एमालेको झन्डा बोक्ने मानिसहरू चाहिँ छोरालाई चाहिँ दुबई लानका निम्ति मेन पावर धाइरहेको छ। केपी ओलीहरूले बनाएको देश यही हो। केपी ओलीहरूले बनाएको देशमा एउटा युवा बस्न नसकेर दुबई र खाडीमा गएर मरुभूमिमा गएर 50 डिग्रीको तापक्रममा मरेर मृगौला फेल भएर फर्किनुपर्छ, नपुंसक भएर फर्किनुपर्छ, त्यो हेर्नु भएको छ कि छैन? अनि आज पनि त्यही एमाले भन्ने, आज पनि त्यही केपी ओली भन्ने र केपी ओलीको अहङ्कारको पछि लाग्नका निम्ति केही मूर्खहरू हुन सक्लान्। मूर्खहरू त हरेक समाजमा हुन्छन् नि त। त्यस कारणले म ती मानिसहरूको बारेमा केही पनि भन्न चाहदिनँ। यदि कोही मान्छे साँच्चै राष्ट्रवादी छ, साँच्चै यो देशको हितका निम्ति एमाले भएको छ भने उसले अब चिन्तन गर्नुपर्छ, उसले अब चिन्ता गर्नुपर्छ। अब पनि मैले मेरो चाहिँ तपाईँको चाहिँ यो ढिपी छोडिनँ भने, अब पनि मैले मेरो जिद्दी छोडिनँ भने, अब पनि मैले एमाले भन्ने पार्टीमा झुन्डिएर बसेँ भने एउटा ठुलो अपराध हुनेछ मेरा सन्ततिहरूमाथि। मेरो देश खण्डित भएको जिम्मेवारी मैले पनि लिनुपर्नेछ, मेरो देश ध्वस्त भएको नैतिक जिम्मेवारी मैले पनि लिनुपर्नेछ। यो देशलाई आज भ्रष्टतन्त्र र यो लुटतन्त्रको अखडामा जाकेको एउटा जिम्मेवारी मैले पनि लिनुपर्नेछ भन्ने चिन्ता आज एमालेका एक एक सदस्यले लिनुपर्नेछ। र यदि एमाले भित्र रहेका र कोही साँच्चै राष्ट्रवादी, यो देशभक्त, यो देशको हित चाहने, यो देशको स्थिरता चाहने, यो देशको चाहिँ भनौँ न गौरवलाई चाहिँ चाहने यदि कोही नागरिक छ, कोही चाहिँ एमाले पार्टीका कार्यकर्ता छन् भने तिनले एमाले छोडिसके, अधिकांशले त एमाले छोडिसके। तपाईँले गाउँ गाउँमा गएर भन्नुहोस्, मैले भेट्छु धेरैजना एमालेका मान्छेहरू, उनीहरू के भन्छन् भने अब बाहिर त भन्न मिल्दैन हेर्नुहोस्, तर अब नेताहरूले चाहिँ चित्त दुखाउँछन्। त्यस कारणले अब एमाले के हुन्छ भन्ने तपाईँले चुनावमा देख्नुहुन्छ।
तर मङ्सिर 6 मा काठमाडौँ कब्जा गर्ने तयारीमा अघि बढिसक्यो नि एमाले, होइन र?
अब एमालेलाई कसैले भोट हाल्दैन भनिरहेछन्। एमाले काठमाडौँ कब्जा गरेको हामीले जेठ 15मै देख्यौँ होइन। त्यस कारणले जेठ 15मा केपी ओली नलखेटिँदा, केपी ओली यो देशको प्रधानमन्त्री रहँदा, केपी ओलीको हातमा शासन सत्ता र डाडु पन्यु रहँदा त केपी ओलीले 3000 मान्छे जम्मा गर्न सकेनन् काठमाडौँमा। अब अहिले यति बेला भागेका केपी ओली गुन्डुमा गएर महेश बस्नेतको शरणमा तुम शरणम गरेर बसेका केपी ओलीले बोलाउँदा कति मान्छे आउँछन् यो देशमा। त्यस कारणले त्यो भ्रममा कोही पर्न जरुरी छैन। एमाले भनेर एमालेको दिवा स्वप्नमा अडिएर एमाले देश बनाउँछ भनेर एमाले जस्ता चाहिँ तपाईँको चाहिँ नैतिक रूपमा राजनीतिक रूपमा अब यो देशमा अयोग्य भइसकेको पार्टीमा लागेर कोही मानिस बसिराखेको छ भने उहाँहरूलाई सुध्रिनका निम्ति म अनुरोध गर्दछु। किनभने उहाँहरू सुध्रिनु भनेको उहाँहरू व्यक्ति सुध्रिने मात्र होइन, देशलाई समाजलाई एउटा सुधारतर्फ लिएर जाने विषय हो। त्यो भएको कारणले यो एमाले, काङ्ग्रेस, माओवादीको त विसर्जनै भइगयो, माओवादी त अब सिद्धि नै गयो,
होइन, एमालेलाई चाहिँ अहिले जी बोल्न पनि छुट हो, अरू कोही बोल्यो भने त पक्राउ गर्छ अहिलेको सरकारले। स्वयं केपी ओलीले पनि मन्त्रीहरूलाई मुख सम्हालेर बोल्न चेतावनी दिएका छन् भने महेश बस्नेतका अभिव्यक्ति त कति हो कति, उहाँले त अहिलेका आइजिपीलाईसम्म छोडेनन्। जस्तो अब वर्दीवाला कोही गुन्डु छिर्यो भने बाँकी राख्दैनसम्म भन्न भ्याइसके प्रहरी सङ्गठनलाई भनिसकेपछि कानुन छैन होइन, एमालेलाई लाग्दैन होइन नेपालमा अब।
कानुन देखिएन। यो चाहिँ कस्तो हो भने सुशीला कार्कीको सरकारलाई पनि धेरै ठुलो अपेक्षा गरेर धेरै मानिसले चाहिँ त्यो मूर्खता प्रदर्शन गर्नुभयो। हामीले पनि के सुशीला कार्कीको सरकारले त जेनजी आन्दोलन, जेनजी क्रान्तिको आवरणमा आएको हो। त्यो बानेश्वरका युवाहरूलाई, बानेश्वरमा युवाहरूलाई छातीमा ताकेर गोली हान्ने केपी ओली त सुशीला कार्की प्रधानमन्त्री भएको रात चाहिँ तपाईँको हिरासतमा पुग्छन् भन्ने हामीलाई लागेको थियो। बुढा नीलकण्ठमा अरबौँ खरबौँ पैसा बङ्करमा लुकाएर राख्ने शेरबहादुर देउवा सम्पत्ति शुद्धिकरणको मुद्दामा जेलको कालकोठरीमा पुग्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। यो देशमा चाहिँ दशौँ वर्ष द्वन्द्व मचाएर यो देशमा चाहिँ हजारौँ मान्छेलाई कत्लेआम गर्ने र आज यो देशलाई यो अवस्थामा पुर्याउने र भ्रष्टाचारको अखडा बनाउने प्रचण्डहरू चाहिँ तपाईँको राज्यको चाहिँ हिरासतमा पुग्छन् भन्ने हामीलाई लागेको थियो। तर आजको सुशीला कार्की त खालि जेनजी आन्दोलन र ती 18-20 वर्षका केटाकेटीको रगतमा त होली मात्रै खेल्नु भएको रहेछ उहाँले। आज त न केपी ओलीलाई पक्रिन सक्नुभयो, न रमेश लेखक जस्तो हत्यारा आज चाहिँ ठाडो शिर बनाएर हिँडिराखेको छ। केपी ओली चाहिँ हत्यारा चाहिँ तपाईँको ठाडो शिर बनाएर हिँडिराखेको छ। शेरबहादुर देउवा सिङ्गापुरमा भागेर ऐस आराम गरिराखेको छ। यो देशका जनतालाई दशकौँ दशकसम्म पछाडि पारेर यो देशका दशकौँ दशकसम्म नेपाली जनतालाई चाहिँ एउटा अनिर्णयको र यो देशलाई एउटा गरिबीको दुष्चक्रमा फसाएर, ऋणको दुष्चक्रमा फसाएर, एउटा राज्यहीनताको, एउटा अनागरिकको जस्तो स्तरमा पुगेर आएर आज यी भ्रष्टहरू मुन्टो उठाएर हिँडिराखेका छन् र त्यसलाई टुलु टुलु हेरेर सुशीला कार्की बसिराखेकी छिन् भनिसकेपछि सुशीला कार्कीसँग अब यो क्रान्तिको नाममा प्रधानमन्त्री बन्ने कुनै पनि नैतिक अधिकार छैन। यदि उहाँसँग क्षमता छ भने उहाँसँग चाहिँ यदि त्यो जेनजी आन्दोलनको भावनालाई उहाँले बुझ्नु भएको छ भने तत्कालै आजका यी हत्याराहरू, भ्रष्टहरू र कमिसनखोरहरूलाई चाहिँ तुरुन्तै पक्राउ गर्नुहोस्, नत्र भने तपाईँका चाहिँ आवाजविहीनहरूलाई, कमजोरहरूलाई पक्रिने, निकोलस भुसालहरूलाई पक्रिने, जो मान्छे सडकमा छ जसको केही हैसियत छैन ती मान्छेहरूलाई पक्रिने, जसका अगाडि पछाडि सङ्गठन छैन ती मान्छेलाई पक्रिने, अनि जोसँग सङ्गठन छ भनेको आधारमा आज केपी ओलीहरू, महेश बस्नेतहरू, रमेश लेखकहरू, शेरबहादुर देउवाहरू र प्रचण्डहरू चाहिँ खुलेआम हिँड्ने र तिनीहरूका चाहिँ पक्षपोषण गर्ने, तिनीहरूको सुरक्षा गर्नका निम्ति चाहिँ जेनजी आन्दोलन भएको, तिनीहरूलाई लखेट्नका निम्ति जेनजी आन्दोलन भएको होइन। त्यो भएको कारणले जेनजी आन्दोलनलाई यसरी अवसानतर्फ लैजाने, जेनजी आन्दोलनलाई यसरी तुल्याउनेहरूको हिसाब हुन्छ र केपी ओलीहरू पक्रेनन् भने र आजका काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू पक्राउ परेनन् भने छिट्टै नै पक्राउ पर्ने दिन आजको जेनजी आन्दोलनको आवरणमा आएको आइएनजिओको सरकारका मान्छेहरूले पक्राउ खानुपर्नेछ र जेनजी आन्दोलनको आवरणमा आज राज्य सत्तामा पुग्नेहरू काङ्ग्रेस, एमाले र माओवादीका नेता भागेका जसरी भाग्नुपर्नेछ त्यो दिन छिट्टै आउनेछ। त्यस कारणले सचेत भएर काम गर्नका निम्ति म अनुरोध गर्छु।
होइन, अब सरकारले काम गर्छ कि आशा राखौँ न। जस्तो अब पूर्व आइजिपी खापुङ जुन एमाले नै नियुक्ति गरेको थियो स्वयं ओलीको इसारामा, जुन उनका अभिव्यक्ति सुन्दै गर्दा त ओली लेखकलाई बचाउने खालका तपाईँले पनि सुन्नुभयो होला। त्यतिखेरको अब प्रधानमन्त्री गृहमन्त्रीले गोली हान्न आदेश दिएको थिएन भन्ने आइसक्यो। अब अहिले यो सरकारले जुन नयाँ आइजिपी दानबहादुर कार्की ल्याइसकेको छ, अब पक्राउ गर्छन् कि भन्ने कुरा छ कि सम्भव छैन।
होइन, त्यो शुभेच्छा उहाँहरूलाई छ। उहाँहरूले त्यो पक्राउ गर्नुभयो भने आजका चाहिँ अपराधीहरू जसले युद्ध अपराध गरेका छन्, जसले चाहिँ राज्य सत्तामा बसेर गोली चलाएका छन्, जसले 30औं वर्ष यो देशलाई भ्रष्टाचार गरेर यो देशलाई चाहिँ खोक्रो बनाएका छन्, तिनीहरूमाथि उनीहरूले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ भने त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै राष्ट्रवादीहरूको साथ रहन्छ। तर आज जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलन दबाउनका निम्ति जेनजीहरूलाई मार्ने चाहिँ क्रियामा लागेका मान्छेलाई समात्नुको साटो तपाईँको जेनजी आन्दोलनमा लागेर क्रान्तिमा सहभागी भएका मान्छेहरूलाई प्रतिशोधका आधारमा समाउन थालिएको छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ केन्द्रीय सदस्य अर्जुन खनाललाई पोखरामा हिजो समाइएको छ, तर उहाँ त्यो आन्दोलनमा सहभागी मात्रै हुनुभएको, आन्दोलनमा सहभागी हुन नपाउने हो। अब कुनै नेपाली नागरिक आन्दोलनमा सहभागी भएर सडकमा उभिएर राज्य सत्ताका विरुद्ध आवाज उठाउन नपाउने हो, उसलाई पक्रिने, उसलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ गरेको वा भनौँ न तपाईँको प्रहरीमा आफ्नो मान्छे छ भनेर प्रहरीले चाहिँ दादागिरी मचाउने हो। म तुरुन्तै भन्न चाहन्छु, हाम्रा पार्टीका केन्द्रीय सदस्यलाई हिजो आन्दोलनमा सडकमा उभिएको आधारमा चाहिँ कसैले प्रतिशोधपूर्ण जालसाजीपूर्ण तरिकाले चाहिँ तपाईँको आरोप लगायो भन्दैमा, कसैले उजुरी दियो भन्नेको आधारमा चाहिँ समातेर हिरासतमा राखिएको छ।
तर यहाँ एमालेलाई प्रतिशोध भयो भन्ने कुरा छ।
यदि आन्दोलनकारीलाई समात्ने हो कि आन्दोलनमा दमन गर्ने आजका चाहिँ लुटेराहरूलाई, केपी ओलीहरूलाई समात्ने हो? म फेरि भन्न चाहन्छु ओमप्रकाश अर्यालजीलाई, ओमप्रकाश अर्यालजी, तपाईँको कुनै राजनीतिक वैधता छैन, तपाईँ कुनै राजनीतिक पार्टीबाट आउनुभएको होइन, तपाईँले कुनै चुनाव जितेर मन्त्री हुनुभएको होइन। तपाईँ आज चाहिँ जेनजी आन्दोलनको आवरणमा तपाईँ असंवैधानिक अवैधानिक सरकारमा गृहमन्त्री हुनुहुन्छ। त्यसका बावजुद पनि हामीले चाहिँ के हो भने यो क्रान्ति पछाडिको एउटा भावनालाई सम्मान गर्न भनेर हामीले चाहिँ तपाईँको विरोध गरेका छैनौँ। तर आज तपाईँले चाहिँ जेनजी आन्दोलन दबाउनेहरूलाई पक्रेर जेलमा थुन्नुपर्ने ठाउँमा जेनजी आन्दोलनमा आफ्ना भाइ भतिजाहरूले गरेको सङ्घर्षमा, भाइ भतिजाहरूले गरेको क्रान्तिमा गएर एउटा आत्मविश्वास दिनका निम्ति सडकमा उभिएका पार्टीका कार्यकर्ताहरू समातिरहनु भएको छ, राप्रपाका राष्ट्रवादी कार्यकर्ताहरूलाई समातिरहनु भएको छ। तपाईँको नियत के हो? तपाईँ कहाँबाट सञ्चालन हुनुहुन्छ? तपाईँको स्रोत के हो? तपाईँलाई कसले रिमोट चलाइरहेको छ? हामीलाई आशंका लागेको छ। त्यसकारणले तपाईँसँग हिम्मत छ भने, तपाईँसँग दक्षता क्षमता छ भने, तपाईँमा अलिकति पनि जेनजी आन्दोलनको चाहिँ भावना र जेनजीहरूले बगाएको रगतको र त्यो बलिदानीको अलिकति पनि तपाईँमा भावना छ भने तपाईँले तुरुन्त जेनजी आन्दोलनको क्रममा राज्य सत्ता दुरुपयोग गर्ने, बन्दुक चलाउने चाहिँ तपाईँका र बन्दुक चलाउन आदेश दिने नेताहरूलाई तपाईँ पक्रिनुहोस्। जेनजी आन्दोलनमा लागेका, जेनजी आन्दोलनमा लाग्दै गर्दा सडकमा उभिएका मान्छेहरूलाई भिडियो हेरेर, फुटेज हेरेर तपाईँले एक एकजनालाई प्रतिशोधपूर्ण तरिकाले आज समातेर जसरी चाहिँ एमाले काङ्ग्रेसहरूले चाहिँ पुलिसलाई दुरुपयोग गरेर आज जसरी चाहिँ जेनजी आन्दोलनमा लागेका भाइ बहिनीहरूलाई, जेनजी आन्दोलनमा लागेका मानिसहरूलाई समातेर तपाईँले चाहिँ आन्दोलन र क्रान्तिलाई उल्टो दिशातर्फ तपाईँले लानुभयो भने फेरि आज समातिएकाहरू, आज जेनजी आन्दोलनमा चाहिँ सहभागी भएका आधारमा चाहिँ राज्य सत्ताले पक्रेका मान्छेहरू फेरि भोलि चाहिँ आन्दोलित भएर आज तपाईँ जेनजी आन्दोलनको नाममा यहाँनिर सत्ताको रजगज गर्न आउनुभएका, झन्डा हल्लाउन आएकाहरूको फेरि तपाईँहरूको चाहिँ हामीले दिनगन्ती सुरु गर्छौँ। र तपाईँहरूको यदि यस्तै तरिका तपाईँहरूले गर्नुभयो भने राजावादी, राष्ट्रवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि राजसंस्थावादी कोही पनि मानिसलाई जेनजी आन्दोलनको आवरणमा समातिन्छ, धरपकड गरिन्छ, हिरासतमा राखिन्छ भने त्यो एक एकको हिसाब, पाइ पाइ हिसाब हामीले गर्नेछौँ। हामीले त्यो हिसाब राखिराखेका छौँ।
होइन, जस्तो अब तानाशाह शासकहरूको विरुद्धमा जसरी जेनजीहरूले आन्दोलन गरे, एक किसिमले देशद्रोही, भ्रष्टाचारी होइन, जसले नेपाल आमामाथि गद्दारी गर्दै थियो ती पात्रहरूमाथि एक किसिमले जित हासिल गर्दै गर्दा यो आन्दोलन पनि यति छिटै तुइने होइन, शहीदको सपना साकार नहुने हो भने अबको राजनीतिक विकल्प चाहिँ के हुन सक्छ त?
हो, अब स्पष्ट छ के भनेदेखि चाहिँ जेनजी आन्दोलनमा जेनजी पुस्ताले मागेको विषय एकातिर, आजको यो जेनजी पछाडि बनेको सरकार अर्कोतिर जानुले के देखिन्छ भनेर भन्दाखेरिमा यो जेनजी आन्दोलन देखाउनका निम्ति भएको थियो। हाम्रा भाइ बहिनीहरूलाई चाहिँ सुनियोजित तरिकाले, स्क्रिप्टेड तरिकाले लर मराइएको थियो, जसका कारणले पुरै देश उल्टिएर चाहिँ केपी ओलीहरूलाई लखेट्यो। तर केपी ओलीहरूलाई हामीले लखेटेको के कारणले हो भनेर भन्दा केपी ओलीहरूभन्दा उन्नत व्यवस्था ल्याउनका निम्ति, केपीहरूले अभ्यास गरेको भन्दा राम्रो व्यवस्था ल्याउनका निम्ति, आजको तथाकथित गणतन्त्रका नाममा चाहिँ जुन ढङ्गले चाहिँ यो देश दोहन गर्ने र देशलाई चाहिँ एउटा चाहिँ के हो भने बाघको छालामा स्यालको रजाइँ भइराखेको थियो, त्यसलाई अन्त्य गर्नका निम्ति नवयुवा पुस्ताले रगत बगाएको हो नि त। तर त्यसपछि अहिले आएर जुन ढङ्गबाट डे वानदेखि नै आज त्रुटि गरिएको छ, आजकै संविधान मान्ने, आजकै व्यवस्था मान्ने, आजकै नेताहरू मान्ने, आजकै चाहिँ तपाईँको संविधानको धाराहरू टेकेर, आजको संविधानको धाराहरू टेकेर चाहिँ काम गर्नका निम्ति सुशीला कार्की आजको संविधानले बनाएको सरकार हो। आजको नेपालको संविधान 2072 को आधारमा सुशीला कार्की प्रधानमन्त्री भएको हो। सुशीला कार्की कुनै यहाँको चाहिँ बहुमत प्राप्त राजनीतिक दलको संसद दलको नेता हो। आजको हाम्रो व्यवस्था अनुसार त अनि बहुमत प्राप्त राजनीतिक दलको संसद दलको नेता हुने हो नि त प्रधानमन्त्री। तर उहाँ चाहिँ एउटा क्रान्तिका नाममा टुप्लुक्क लाएर चाहिँ तपाईँको ढोकाबाट नआएर झ्यालबाट आउने, अनि यहाँ आज संविधानको व्याख्या गर्ने, अनि उनले पठाएको चाहिँ बिल चाहिँ यहाँनिर राष्ट्रपतिले पास गर्ने, उनले चाहिँ गरेका चाहिँ निर्णयहरू राष्ट्रपतिले प्रमाणीकरण गर्ने। म सोध्न चाहन्छु नेपाली काङ्ग्रेसका एक एक कार्यकर्तालाई, तपाईँहरू चाहिँ प्रजातन्त्रका निम्ति लड्नु भएको होइन, तपाईँहरू विधिका निम्ति लड्नु भएको होइन, तपाईँ संविधानका निम्ति लड्नु भएको होइन, तपाईँहरू लोकतन्त्रका निम्ति लडेको भन्नुभएको होइन। तर आज के सुशीला कार्कीलाई कुनै राजनीतिक दलको चाहिँ तपाईँको बहुमत प्राप्त संसदहरूले बनाएको चाहिँ प्रधानमन्त्री हो सुशीला कार्की? अवैध बाटोबाट आएको प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ पठाएको चाहिँ विधेयकहरू, सुशीला कार्कीले गरेका निर्णयहरूमा लालमोहर लगाउनका निम्ति रामचन्द्र पौडेलले कुन वैधानिकताका आधारमा लेखिरहनु भएको छ? राष्ट्रपति रामचन्द्र पौडेललाई अब कारवाही हुन्छ। किन भन्नु होला भने राष्ट्रपतिले संविधान विपरीत काम गरिरहनु भएको छ। उहाँको धर्म भनेको नेपालको संविधान तपाईँले हेर्नुहोस्, नेपालको संविधान 2072 अन्तर्गत नेपालको संविधानको संरक्षक भनेको रामचन्द्र पौडेल हो। तर रामचन्द्र पौडेल राष्ट्रपति भएर एउटा अवैध सरकारका निर्णयहरूलाई लालमोहर लगाइरहनु भएको छ, अवैध सरकारले गरेका निर्णयहरूलाई स्वीकृत गरिरहनु भएको छ भनिसकेपछि आजको यो खेलमा, आजको यो विदेशीहरूको प्रपञ्चमा रामचन्द्र पौडेल पनि पपेट भएका छन्। रामचन्द्र पौडेलले त अन्तिम अवस्थासम्म नेपालको संविधानको जगेर्ना गर्नुपर्ने हो नि त, कि चाहिँ उहाँले चाहिँ नेपालको संविधान अन्तर्गत सरकार बनाउने, नेपालको संविधान अनुसार शपथ ग्रहण गराउने, संविधानको धारा अनुसार गराउने हो नि त। तर आज सुशीला कार्की भन्ने संविधानले चिन्दै नचिन्ने मान्छेलाई प्रधानमन्त्री बनाउने, उनले गरेका निर्णयहरूलाई लालमोहर लगाउने, अनि आएर संविधानका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, विधिका कुरा गर्ने, पद्धतिका कुरा गर्ने, त्यो कुरा गर्न सुहाउँदैन। र आज यो देशमा हामीले के भनिरहेका थियौँ यहाँका राष्ट्रवादी शक्तिहरूले भने, यो जे जे भए पनि, जस्ता जस्ता नाटक मञ्चन भए पनि यो देशलाई अन्ततोगत्ता खण्डित गर्ने, यो देशलाई कमजोर बनाउने, यो देशलाई आर्थिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक रूपमा छिन्न भिन्न बनाउने र यो देशलाई चाहिँ के हो भने विश्वको मानचित्रबाट यो देशलाई हटाउने एउटा प्रपञ्चका गोटी भएर आज जसरी काम गरिराखेका छन् काङ्ग्रेस, एमाले, माओवादीहरूले, त्यसैको निरन्तरता स्वरूप रामचन्द्र पौडेल, सुशीला कार्कीहरू पनि त्यसैको चाहिँ नयाँ संस्करण भएर देखिनु असाध्यै दुःख र विडम्बनाको कुरा छ।
होइन सर, अब त्यसो हो भने पुरानै बाटो, पुरानै घर, पुरानै व्यवस्थातिर फिर्किने त?
हामी फर्किन तयार छैनौँ। यो देशका कोही पनि राष्ट्रवादी, देशभक्त र परिवर्तन चाहने मानिसहरू आजको यो देशलाई चाहिँ आज यो कमजोर बनाउने, यो देशलाई असफल देशतर्फ उन्मुख गराउने काङ्ग्रेस, एमाले, माओवादीले र यी विखण्डनकारीहरूले, पृथकतावादीहरूले ल्याएको व्यवस्थाबाट यो देशको रूपान्तरण हुँदैन भन्ने कुरामा हामी पहिलो दिनदेखि नै स्पष्ट छौँ, आज पनि स्पष्ट छौँ। र हामी के हेरिराखेका छौँ भने शान्तिपूर्ण सङ्क्रमणबाट संविधान संशोधन भएर आज जेनजीहरूले माग गरेका विषयहरू पनि सम्बोधन हुने र यो देशका सबै पक्षहरू राज संस्थादेखिबाट माओवादीसम्म अटाउने नवीन समझदारीमा जानका निम्ति हामीले अहिले पनि सरकारलाई तारन्तार रूपमा हामीले आग्रह गरिरहेका छौँ। हामीले चाहिँ अब गल्ती नगर्न, काङ्ग्रेस, एमाले, माओवादीले राजाको अस्तित्व स्वीकार गर्न नपर्दाखेरिमा, राजाको अस्तित्व स्वीकार नगर्दाखेरि भाग्न पर्यो, त्यस्तो अवस्था तपाईँहरूको नआओस्। अब हामी सम्झौतामा जाउँ, देशको परम्परागत शक्तिदेखि देशका विद्रोही शक्तिसम्मलाई अटाउने खालको एउटा नवीन समझदारीमा जाउँ भनेर हामी भनिराखेका छौँ। तर हाम्रा कुरालाई आज पनि अनदेखा गरिएको छ र यो अनदेखा गर्दै जाने हो भने न त निर्वाचन हुनेवाला छ, न त निर्वाचनका आवरणमा यही सत्तालाई, यही व्यवस्थालाई, यही लुटतन्त्रलाई अनुमोदन गर्ने जुन नाटक मञ्चन गरिनेवाला छ त्यो चुनाव पनि हुन दिने छैन, त्यो चुनाव पनि हुने छैन। र सडकको बलबाट सडकमा लाखौँ नेपाली जनतालाई जम्मा गराएर हामी यिनीहरूलाई अस्ति लखेटिन बाँकीहरूलाई लखेट्नेछौँ। र आज चाहिँ जेनजी आन्दोलनको आवरणमा आएर फेरि युरोपियनहरूको, पश्चिमाहरूको, तिब्बतियन पृथकतावादीहरूको चाहिँ इसारामा आज यो देशलाई चाहिँ सञ्चालन गरिरहने केही भाइरल पात्रहरू छन्, ती भाइरल पात्रहरूको पनि हामी उठीबास लगाउँछौँ। यो कुरामा हामी स्पष्ट छौँ, दृढ छौँ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुर नमस्कार, धन्यवाद। गरेर यो देशका सार्वजनिक सम्पत्तिहरू तोडफोड गरेर यो देशको चाहिँ संविधान जलाएर, संविधान च्यातेर, यो देशका संसद भवनहरू जलाएर हामी चाहिँ आजको व्यवस्था परिवर्तनको सपना हामीले देखेका छैनौँ। हामीले स्पष्टताका साथ के भनेका छौँ भने हामी सडक, सदन र सडक सबैलाई प्रयोग गर्छौँ र आजको संविधानलाई हामीले उपयोग गरेका हौँ, आजको संविधानलाई हामीले सम्मान गरेका होइनौँ, आजको संविधानलाई हामीले पूजा गरेका होइनौँ। तर आज हामी त के हो भने संविधान अन्तर्गत प्रजातान्त्रिक अभ्यासबाट आफ्नो जनमत वृद्धि गरिरहेको पार्टी भएका कारणले हामीले प्रदेशमा भाग लिएरै पनि त प्रदेश भत्काउन सक्छौँ नि। हामीले त बारम्बार अपिल गरेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रदेशमा तपाईँहरू बहुमत दिनुहोस्, हामी प्रदेश सभाको बैठक राखेर प्रदेश चाहिँ अन्त्यको घोषणा गर्छौँ। तर नेपाली जनताले त्यसलाई त्यसरी हेर्न पर्यो नि त। यदि हामी प्रदेशमा नि भाग नलिने, यता सङ्घीय चुनावमा पनि भाग नलिने भने के राप्रपा बन्दुक बोकेर जङ्गल जाओस् भन्नुभएको हो? राप्रपाले के आज चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूले आज देश धुजा धुजा बनाएको देश, हत्या हिंसा र बारुदको चाहिँ गन्धले आज ध्वस्त बनाएको देशमा फेरि हामी पनि बन्दुक लिएर हिँडौँ?
होइन, कता कता तपाईँको खसीको टाउको देखाएर कुकुरको मासु बेचे जस्तो भएन र? गणतन्त्रको विरोध गर्ने लगभग लगभग तपाईँहरूको निचोड पनि अब 47 सालकै संविधानतिरै फिर्किने, यो सर्वत्र रूपमा यो संविधान स्वीकार्य छैन भन्ने, फेरि गणतन्त्रवादीहरूसँगै साँठगाँठ गर्ने, मन्त्री पनि पड्काइदिने, त्यो त अलि खल्लो भएन र भने।
होइन, यही हो। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा 47 सालको संविधानमा फर्किन खोजेको होइन। एउटा कुरा स्पष्ट तपाईँले हुनुपर्छ। हामीले नवीन समझदारी भनेका छौँ। त्यो भनेको के हो भने विगतका चाहिँ उपलब्धिहरू, जो सकारात्मक उपलब्धिहरू छन्, जो जनताका पक्षमा भएका उपलब्धिहरू छन्, त्यसलाई संरक्षण गर्दै, संस्थागत गर्दै, विगतमा भएका त्रुटिहरूलाई सच्याउँदै राजादेखि सबै राजनीतिक दल अटाउने नयाँ समझदारीमा जाउँ हामीले भनेका छौँ। हामीले 47कै संविधान फर्काउँ पनि भनेका छैनौँ। कतिपयले 47 संविधान राम्रो थियो भन्नुहोला, त्यो अलग ठाउँमा छ। जहाँसम्म गणतन्त्र मान्ने वा नमान्ने कुरा छ, मैले तपाईँलाई स्पष्टका साथ भनिसकेँ, हामीले आजको व्यवस्थालाई उपयोग गरेको हो। हामी चाहिँ के हो भने संसदीय आकारमा सानोबाट हामी ठुलो हुने दिशातर्फ गइरहेका छौँ। हाम्रा एजेन्डाहरू स्थापित हुने दिशातर्फ गइरहेका छौँ। हामी कुनै हत्या हिंसा चाहँदैनौँ, कुनै विद्रोहका नाममा चाहिँ फेरि राज्यलाई चाहिँ जनतालाई दुःख दिने, जनतालाई चाहिँ भनौँ न मर्न मार्न बाध्य बनाउने अवस्थातिर हामी जान चाहँदैनौँ। हामी एउटा राजनीतिक पार्टी हो। आज चाहिँ तपाईँको चाहिँ गणतन्त्रका ठुल्ठुला कुरा गर्नेहरूले पनि त तपाईँको राष्ट्रिय पञ्चायतको सदस्यमा गएर राष्ट्रिय पञ्चायतमा उनीहरूले शासन सत्तामा गएका होइनन्, सांसद भएका होइनन्। के हो भने त तपाईँले त्यो व्यवस्थालाई मान्नका निम्ति वा त्यो व्यवस्थामा सहभागी हुनका निम्ति तपाईँले त्यो व्यवस्था मान्नै पर्छ भन्ने छैन नि त। व्यवस्था नमाने पनि तपाईँ अल्पमतमा हुनुहुन्छ भनिसकेपछि त तपाईँले त्यो व्यवस्थालाई उपयोग गर्नु पर्यो नि त। आज नेपाली जनताले काङ्ग्रेस, एमाले, माओवादी जस्ता चाहिँ तपाईँका देशका तस्करहरूलाई चाहिँ बहुमत दिएर पठाएका छन् अनि उनीहरूले गणतन्त्र, सङ्घीयता, यी विखण्डनकारीहरूका मुद्दालाई बोकेर हिँडेका छन् त अब हामी के गर्न सक्छौँ? हामी हिंसात्मक राजनीतिक दल त होइन। हामीले बारम्बार भनेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँ बहुमत दिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले मत दिनुभयो भने हामी मतकै बलबाट, हामी ब्यालेटकै बलबाट हामी चाहिँ यो व्यवस्था परिवर्तन गर्छौँ, यो कथित गणतन्त्र हामी अन्त्य गर्छौँ, कथित सङ्घीयता अन्त्य गर्छौँ, कथित धर्मनिरपेक्षता अन्त्य गर्छौँ, हामीले त्यो भनेका छौँ। तर राष्ट्रिय राजनीतिमा चाहिँ आज राप्रपाको आकार बढ्दैछ, त्यो त मान्छेले पछिल्लो समय बुझ्न थालेका छन् र राप्रपाप्रति जनविश्वास बढिरहेको छ। नत्र यस अगाडि त राप्रपा त पाँचौँ एउटा राजनीतिक दल न हो, पाँचौँ राजनीतिक दलले चाहेर पनि के गर्न सक्छ? हामीले संसदमा सहभागी नभएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद चाहिँ तपाईँको अवज्ञा गरेको होइन, संसद चाहिँ तपाईँको बहिष्कार गरेको होइन। तर आजका यी काङ्ग्रेस, एमाले जस्ता तस्करहरूले त संसद चलायो नि त हामीले बहिष्कार गर्दा पनि।
होइन, अब फुटेको राप्रपा फेरि एक हुन लागेको हो, जस्तो अब राजेन्द्र लिङ्गदेनले एउटा फोटो सेयर गर्नुभएको छ, दाजुभाइको भेट भनेर कमल थापासँग एक हुन लागेको हो, राजावादीहरू सबै एक हुन लागेका हुन्, मर्ज हुन लागेका हुन्, एउटा शक्ति हुन लागेका हुन्। अब
होइन, इतिहासले एउटा महत्त्वपूर्ण जिम्मेवारी राजेन्द्र लिङ्गदेनलाई के सुम्पिएको छ भने यति बेला देश छिन्न भिन्न अवस्थामा छ, देश यति बेला अनिर्णयको बन्दी भइरहेको छ, देशले कसरी निकास पाउँछ भन्ने चिन्ता सर्वत्र छ र देशको राष्ट्रियता सार्वभौमसत्ता बचाउँदै देशलाई कसरी निकास दिने भन्ने चिन्ता सबै मानिसमा छ। र यो चिन्ता सबैभन्दा बढी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हुन किन पनि स्वाभाविक छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एकमात्र यो देशको राष्ट्रवादी राजनीतिक पार्टी हो जसको संसदमा पनि प्रतिनिधित्व छ, सडक, सदन र सरकार सबै ठाउँमा सहभागी हुने हैसियत भएको पार्टी जो एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा के जिम्मेवारी अब वहन गर्नुपर्नेछ भने कमल थापा मात्रै होइन, राष्ट्रिय राजनीतिमा जो राष्ट्रवादी मुद्दालाई चाहिँ पैरवी गरिरहेका राजनीतिक शक्ति समूहहरू छन् सबैलाई एक ठाउँमा लिएर आउनु पर्ने दायित्व कसको हो भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको हो। र हिजो तपाईँले जुन कमल थापासँग चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापासँग भेट गरेको तस्बिरको जुन कुरा गर्नुभयो त्यो त्यसको सुरुवात हो, यो राष्ट्रवादी ध्रुवीकरणको सुरुवात हो। यसमा कसैले चाहिँ आशंका गरेर हेर्नुपर्ने, कसैले चाहिँ तपाईँको चाहिँ अन्यथा लिनुपर्ने जरुरी छैन। इतिहासमा चाहिँ तपाईँका राष्ट्रवादी शक्तिहरू छिन्न भिन्न हुँदा के भयो, आज राष्ट्रवादी शक्तिहरू कमजोर हुँदा के भयो, आज चाहिँ एउटा मान्छे उभिएर यो देश टुक्र्याउँ भन्ने अवस्था पुग्यो होइन। आज चाहिँ तपाईँका मधेस चाहिँ तपाईँको प्रदेशको सरकार निर्माणका नाममा चाहिँ आज जुन खालका नाटक मञ्चन गर्ने र एउटा चाहिँ असफल राज्य घोषणा गरेर विदेशीको पाउमा चाहिँ आज देश जाने अवस्था बन्दै गर्दा अब पनि राष्ट्रवादीहरूले त म भनेर बस्ने हो भने इतिहासले कहिले पनि राष्ट्रवादीहरूलाई क्षमा गर्ने छैन। र सबैभन्दा ठुलो शक्ति भएका हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले अब विचार मिल्ने, एजेन्डा मिल्ने, लक्ष्य मिल्ने राजनीतिक दलहरूलाई ध्रुवीकृत गर्दै, एकताबद्ध गर्दै अबको निर्वाचन मार्फत चाहिँ तपाईँको शक्तिशाली चाहिँ तपाईँको भनौँ न स्थानमा पुग्ने वा बहुमत प्राप्त गरेर संवैधानिक बाटोबाट चाहिँ देशलाई निकासतर्फ, शान्तितर्फ लैजाने र यदि यो पपेट सरकारले चुनाव नगराउने अवस्था आयो भने सडकबाटै हामीले चाहेको राज्य व्यवस्था स्थापना गर्नका निम्ति अब निर्णायक सङ्घर्षको बेला आइरहेको छ। अब त म त फलानो पार्टी, म ढिसानो पार्टी भनेर बस्ने बेला छैन। र म के अनुरोध गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यकर्ता भएका हिसाबले म आम राष्ट्रवादीहरूलाई भने कसैले पनि आफ्ना दोकान चलाउन अब चाहिँ पर्दैन। अब कसैले पनि आफ्ना छुट्टा छुट्टै ब्यानर राखेर, छुट्टा छुट्टै साइनबोर्ड राखेर आफूले आफूलाई अध्यक्ष घोषित गरेर आफूले चाहिँ आफैलाई नेता मानेर अब गजक्क पल्टेर चाहिँ तपाईँको चाहिँ साइनबोर्ड झुन्ड्याएर बस्ने समय छैन।
तर नेपालको राजनीतिमा तपाईँको चाहे काङ्ग्रेसमा होस्, चाहे राप्रपामा होस्, चाहे माओवादी, एमाले, सबैमा पनि त्यो विचार मिल्ने भन्दा पनि मन मिल्नेसँग पो एकता हुन्छ त। अब चुनाव आउन लाग्यो, लिङ्गदेनले फेरि केपी ओलीसँग एकता गर्लान् नि, साँठगाँठ गर्लान्।
होइन, आज चाहिँ तपाईँको नवयुवा पुस्ताको विद्रोह र बलिदानीले लखेटिएका केपी ओलीहरूसँग राप्रपाले एकता गर्छ, चुनावी एकता गर्छ भनेर भन्नु त्यो मूर्खतापूर्ण कुरा हो। किनभनेदेखि हिजो कुनै समयमा, हिजोको चुनावमा काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलले चाहिँ सिन्डिकेट लगाएर यो त इलेक्टोरल डेमोक्रेसीमा के हुन्छ भन्नु होला भने जसको बढी भोट आउँछ त्यसले चुनाव जित्ने हो नि त। यहाँ कसको विचार ठिक छ भन्ने भन्दा पनि बरु चाहे तपाईँले चाहिँ जस्तो सुकै परिस्थितिमा भए पनि भोट तपाईँले एक भोट बढी ल्यायो भने तपाईँले चुनाव जित्ने हो नि त। त्यो भएको कारणले त्यो व्यवस्थामा काङ्ग्रेस र माओवादी मिल्दै गर्दाखेरिमा अरू अरू राजनीतिक दल मिलेर चाहिँ तपाईँको चाहिँ तिनजना मान्छे चाहिँ आएर एकजनाका विरुद्ध लड्न खोजेपछि त एकजना मान्छेले त स्वाभाविक रूपमा कोही न कोहीसँग साझेदारी गर्नुपर्छ नि, त्यो प्राविधिक तालमेल मात्रै हो।
तर कस्तो देखियो भने त्यहाँ चाहिँ कुकुर र बिरालोको बिहे भए जस्तो भएन र? एउटा गणतन्त्र विरोधी राज संस्था चाहने एक पक्ष, अर्को गणतन्त्र चाहने राजा फाल्ने अर्को पक्षसँग मिल्न सकिन्छ र त्यसरी?
हो। त्यो कुरा के हो भने सैद्धान्तिक कुरा हो। सैद्धान्तिक रूपमा कम्युनिस्टहरूसँग मिल्ने कुरा राष्ट्रवादी राजनीतिक दलको कल्पनामा पनि हुने कुरा भएन। तर के भयो भनेदेखि काङ्ग्रेस र माओवादी भन्ने राजनीतिक दल तपाईँको मिलिसकेपछि सबै त मैले त बारम्बार हामीले के भन्ने गरेको छौँ भने एक्ला एक्लै लड्ने हिम्मत छ कसैको भने राष्ट्रिय प्रजातन्त्र पार्टी एक्ला एक्लै लडेर धुलो चटाउँछौँ हामी। आज कुनै पार्टीसँग हिम्मत छ? आज प्रचण्ड यत्रो क्रान्ति गरेर आएको भन्ने प्रचण्ड तपाईँको आज नेपाली कम्युनिस्ट पार्टी भनेर एउटा अन्तिम नाटक मञ्चन गर्नका निम्ति भए नभएका टाउका चाहिँ तपाईँको जम्मा गरेर 8-10 वटा चाहिँ कम्युनिस्टका पसलहरू फेरि उहाँले जम्मा गरेर गइरहनु भएको छ नि त।
रेल छुटिसक्यो, अब एक नम्बरको पार्टी बन्न कसैले छेक्दैन, आउने आउँछन्, चढ्ने चढ्छन्, रेल छुट्यो।
रेल छुट्यो भन्दै हिँडिरहनु भएको छ।
अब एक नम्बरको पार्टी भइसक्यो नि माओवादी, होइन र?
त्यो होइन, अब हेर्नुहोस् के हो भने प्रचण्डको राजनीतिक अवसान भइसक्यो। किनभनेदेखि प्रचण्डले जुन दिन माओवादी भन्ने जुन उनको राजनीतिक पार्टी थियो त्यो पार्टी र माओवाद उनले चाहिँ यो देशमा चाहिँ दशौं हजार मान्छेको कत्लेआम गर्नका निम्ति केलाई सापट लिएका थिए भने तथाकथित माओवाद भन्नेलाई वादलाई सापट लिएका थिए र उनले त्यसलाई चाहिँ विसर्जन गरिसकेका छन्। त्यो भएको कारणले अब तत्कालीन समयमा राम्रै उद्देश्यले राम्रै नियतले देशकै पक्षमा भए पनि देशलाई नै राम्रो गरौँ भन्ने सही नियतले माओवादीको युद्धमा लागेका मानिसहरूले पनि अब प्रचण्डलाई मान्न छोडिसके। भनिसकेपछि जसले आफ्नो वैचारिक धरातल, जसले आफ्नो चाहिँ सैद्धान्तिक धरातल माओवादलाई नै विसर्जन गर्न सक्छ र एउटा चाहिँ तपाईँको यथास्थितिवादी र सम्झौतापरस्त हुन सक्छ भने र आफ्नो अस्तित्व जगेर्ना गर्नका निम्ति आफ्नो सिद्धान्तलाई तिलाञ्जली दिन सक्छ भने अब त्यो प्रचण्डले बोलेको कुरा कसैले पत्याउँछ? अब प्रचण्डले चाहिँ माओवादको नाममा, अब प्रचण्डले अब कम्युनिस्टका नाममा अब गर्ने त्यस्ता थाङ्ना कुरा अब कसैले पत्याउँछ? कसैले पनि पत्याउनेवाला छैन। र आजको कम्युनिस्टहरूको मिलन भनेको के हो भने मुसाहरू जम्मा भएर 100वटा मुसा जम्मा हुँदैन, एउटा हात्ती हुँदैन। त्यस कारणले मुसाहरू जम्मा भएर हात्ती हुने कल्पना नगरौँ। तर प्रचण्डले आज राजनीतिक अवसान उनको हुनु भनेको चाहिँ त्यो उनको माओवाद मात्रै अवसान हुनु होइन कि उनले लिएको माओवादीको पथ नै गलत थियो भन्ने एउटा निष्कर्षमा उनी आफै पुग्नु हो। त्यो भएको कारणले प्रचण्डले माओवादी छोडिसकेपछि पनि कोही मान्छेमा माओवादीको धङधङ्गी छ भने तपाईँले चिसो दिमाग गरेर सोच्नु होला, आज यो देश सबैभन्दा बढी खण्डित, सबैभन्दा बढी ध्वस्त कसैले गराएको छ भने त्यो माओवादीको चाहिँ तपाईँको नेतृत्वमा भएको छ, माओवादीले गरेको विचारका कारणले भएको छ।
अब देश यहाँ सुन्नुहोस् न, अब देश सिङ्गापुर बन्ला नि त, स्विजरल्यान्ड बन्ला, ती तीनजना पूर्व प्रधानमन्त्रीहरू एउटै पार्टीमा छन्।
अब सिङ्गापुर बनिसक्यो, अब काङ्ग्रेस सिङ्गापुर भइसक्यो, किनभने काङ्ग्रेसको सभापति सिङ्गापुर भागेर जानुभयो। त्यस कारणले अब काङ्ग्रेसीहरूले चाहिँ हाम्रो देश सिङ्गापुर भयो भन्दा भयो अब होइन, किन भनेर भन्दा देउवा सिङ्गापुर गए। अब प्रचण्ड भागेर जान बाँकी छ, केपी ओली भागेर जान बाँकी छ। यी कम्युनिस्टहरू अलिकति प्रजातान्त्रिक पार्टीभन्दा अलि बढी चाहिँ तपाईँका जिद्दी हुने भएका कारणले यिनीहरू भागिसकेका छैनन्।
ओली भाग्छन्, राइज भइसक्यो नि, यति छिटो कमब्याक भएको छन् नि ओली, जताततै ओली बादमा देश अघि बढिसक्यो, I love you KP बा भन्न थालिसक्यो त मान्छेहरू। कति छिटो उदायो ओली होइन यो आन्दोलनपछि?
होइन के हो भने त्यो चाहिँ उहाँको अहङ्कारको एउटा तुष्टिकरण गर्नका निम्ति मान्छेले चाहिँ तपाईँको पहा पछारेको जसरी पछारिसकेपछि पनि उठेर यसो टकटकाएर म लडेको।